रमेश लेखक अर्थात् नेपालको गृहमन्त्रीज्यूलाई मेरो तर्फबाट नमस्ते है। र जुन अहिले काम गर्नुभयो हजुरले हाम्रो समीक्षा अधिकारी र एलिना चौहान बहिनीको लागि, त्यो कदमको लागि मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। यी दुईटा बहिनी गायिका मात्रै होइनन् कि देशको राष्ट्रिय गहना हुन् भनेर सबैलाई थाहा छ। र यस्तै बहिनीहरू जस्तो पीडित धेरै महिला दिदीबहिनी चेलीबेटीहरू पीडित भएका छन्। गलत कमेन्ट र गलत लाइभ होस्ट गरेर चाहिँ चेलीबेटीको चरित्र हत्या गरेको धेरै ठाउँमा देखाएको छु मैले, होइन? त्यतातिर नै हजुरको ध्यान जाओस्, होइन? र अर्को इम्पोर्टेन्ट कुरा के भन्नुहुन्छ भनेदेखि हजुरकै गृह जिल्लामा भएको बलात्कारपछि हत्या हाम्रो निर्मला पन्त बहिनीको बारेमा नै यसो हजुरले भ्याउनुहुन्छ भनेदेखि त्यतातिरको फाइल पनि खोल्नुहुन्छ कि? धेरै त हजुर अब टिक्नुहुन्न, 84सम्ममा हजुरले फाइल खोल्नुभयो भने खोल्नुभयो, जनताले स्याबास देलान् र तपाईँले अर्को चुनावमा पनि जित्ने सम्भावना धेरै छ, होइन? 84 पछि त के हो के हो तपाईँहरूको बुढो रुख अनि त्यहाँबाट यो अस्ताउन लागेको घाम कहाँ कता पुग्छ थाहा छैन, होइन? तर एउटै कुरा के भन्छु, जनताको लागि राम्रो गरिदिनुहोस् र निर्दोष व्यक्तिहरूलाई जेलबाट निकालिदिनुहोस्, होइन? कतै पनि काहीँ पनि तपाईँको ऋण लिएको प्रमाण नहुँदा पनि लगेर जेलमा कोच्नु भएको छ हाम्रो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजीलाई। त्यतातिर नै हजुरको ध्यान पुग्छ भने ध्यान पुगोस्। र अर्को कुरा, हाम्रो वैदेशिक रोजगार कार्यक्रम, वैदेशिक रोजगारको लागि चाहिँ हाम्रो यता ग्रिस भन्ने देशमा गएर बसेका दाजुभाइ दिदीबहिनीहरूको धेरै विपत्ति छ। त्यहाँ पैसा तिरेर पनि तपाईँहरू बन्धक भएका छन्, छोरी चेलीबेटीहरू बलात्कृत भएका छन्, होइन? आठौँ दसौँ महिनासम्म चाहिँ तपाईँको चाहिँ ती नानीहरूले, भाइहरूले, बहिनीहरूले काम गरेको पैसा हातमा परेका छैनन् अनि केही नगरेका मान्छेहरूलाई जेलमा लगेर कोचेका छन्। प्रमाण शुद्ध दलालले लगेर बेचेको, होइन? यति सय मान्छेलाई मैले बेचेको छु भनेर प्रमाण शुद्ध मैले त्यहाँ भिडियोमा हालेको छु। र हजुरलाई चाहिन्छ भनेदेखि मान्छेको पासपोर्ट के, त्यो मान्छे बेच्ने मान्छेको पासपोर्ट, नागरिकता के चाहिन्छ त्यो पनि म उपलब्ध गराइदिन्छु हजुरलाई। कारबाही गर्नुहोला हजुरहरूले, देशको सत्तामा हुनुहुन्छ, कानुन हजुरको हातमा छ। मान्छे भएर मान्छेले मान्छेलाई बेच्न पाइँदैन। त्यो पनि 100 युरो भनेको सरदर नेपाली रुपियाँमा चेन्ज गर्ने हो भनेदेखि लगभग लगभग 16-17 हजार रुपियाँमा मान्छे बेचिएको छ ग्रिस भन्ने देशमा। र त्यो ठाउँमा नेपालको चाहिँ नेपाल दूतावास रहेनछ त्यसमा। सक्नुहुन्छ भनेदेखि हजुरको पहलबाट चाहिँ त्यो ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ पासपोर्ट बनाउनको लागि टोली पठाइदिँदा राम्रो होला जहाँसम्म लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के लाग्छ? हजुरहरू बसेर खाइरहेको तलब भत्ता, हामी नेपालीहरू विदेशमा बसेर कमाएको पैसा हामीले नेपाल पठाउँदाखेरि रेमिटेन्स भित्रेर तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरूले तलब खानुभएको छ, तपाईँहरूले गाडी चढेर हिँड्नु भएको छ, होइन? यो कुरालाई अझ लामो समयसम्म निरन्तर दिन चाहनुहुन्छ भनेदेखि विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हजुरले सुरक्षित गरिदिनु होला है गृहमन्त्रीज्यू रमेश लेखक।